नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई specially yoga for weight gain, तपाईले वेट लस भन्ने त धेरै भिडियोहरू हेर्नुभयो, तर वेट गेन भन्ने चाहिँ तपाईले कम भिडियो हेर्नुहुन्छ। त्यही भएर जो मानिसहरूले शरीरको वेटलाई बढाउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै रामबाण हुनेछ। त्यसको लागि यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली तपाईहरुले सबभन्दा पहिला BMI body mass index भन्ने WHOले उपलब्ध गराएको त्योलाई निकाल्नु होला। त्यसलाई निकाल्नको लागि कसरी निकाल्ने भन्दा जस्तै मैले एक्जाम्पल दिन्छु तपाईँलाई। वेटलाई हाम्रो हाइट को स्क्वायरले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। वेट सपोज ल मेरो 54 किलो छ, सपोज 54 किलो माथि राख्नु, डिभाइड गरिदिनुहोस्। त्यसपछि मेरो सपोज 5 फिट 5 इन्च छ, 5 फिट 5 इन्चलाई तपाईँहरूले सेन्टिमिटरमा कन्भर्ट गर्नु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला इन्चमा लैजानुहोस्। जस्तै 12 पञ्चे 60 इन्च भयो, प्लस 5 गर्दा 65, 65 इन्च भयो। त्यो 65 इन्च इन्टु 2.54 गर्ने भने सपोज जति आउँछ त्यसलाई चाहिँ डबल इन्टु गरिदिनुहोस्, into into double into square गरिदिनुहोस्। त्यो जति आउँछ त्यो भनेको के हुन्छ भन्दा स्क्वायर अथवा मिटरमा कन्भर्ट गरिदिनुहोस् र त्यसले चाहिँ डिभाइड गरिदिनुहोस्। 54 डिभाइडेड त्यो गर्दा चाहिँ मेरो आउँछ 19.8 आउँछ। तपाईँले पनि आफूले BMI निकाल्न सिक्नु होला। पहिला गुगलमा, च्याट जिपिटीमा, जुन कुनैमा पनि गएर तपाईँले निकाल्न सक्नुहुन्छ। भने अब यो BMI चाहिँ नर्मल्ली 18.5 भन्दा कम भयो भने अन्डर वेट, 18.5 देखि 24.9 सम्म छ भने त्यसलाई हामीले भनिन्छ एभरेज भनिन्छ। 25 देखि लिएर 29.9 सम्म छ भने त्यसलाई ओभर वेट भनिन्छ। फेरि 30 भन्दा बढी भयो भने त्यसलाई हामीले ओबेसिटी भनेर भनिन्छ। यदि तपाईँहरूको वेट के अरे BMI 18.5 भन्दा कम छ भने तपाईँले यो टेक्निक आजको भिडियोलाई चाहिँ तपाईँले टार्गेट गरेर गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँले खानपानमा ध्यान दिनुहोस्। खानपानमा चाहिँ केरा एकदमै राम्रो हुन्छ, प्रोटिन, म्याग्नेसियम, त्यस्तै गरेर फेरि तपाईँले पिनट राम्रो हुन्छ, केरा र दुध खाने भन्छ। त्यसै गरेर फेरि अर्कोमा बटरहरू खाने, नौनी घिउहरू खाने, बटर भइहाल्यो। त्यसपछि फेरि तपाईँले खानपानमा चाहिँ प्रोटिन अथवा कार्बोहाइड्रेट, क्यालोरीलाई चाहिँ एकदम ब्यालेन्स, वेल ब्यालेन्स गरेर खानु होला। र स्पेसल्ली तनावमुक्त रहनु होला है। तनाव स्पेसल्ली धेरैको मेटाबोलिजम अथवा खानाको पाचन प्रक्रिया राम्रो हुँदैन, त्यसले गर्दा पनि स्ट्रेस भइरहेको छ, त्यसले गर्दा पनि वेट चाहिँ कम हुने गर्छ। स्पेसली IBS भएको मान्छे पनि सधैँ दुब्लो पातलो हुन्छ, गानो शरीर राख्ने हुन्छ। त्यस कारणले तपाईँ त्यो कुरा ख्याल गरिदिनुहोस् र केही योगासनहरू पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले छोटो छोटो एकदम छोटोको रूपमा म देखाउँछु। यो चाहिँ वज्र आसना हो है। यो ठ्याक्क खाना खाइसकेपछि यसमा 10 मिनट अथवा 15 मिनट बस्नुहोस्, खाना मजाले पच्छ। दोस्रो योगासनमा तपाईँले यसैको लागि सुप्त, यसरी सुत्नेले सुप्त यो वज्रासन गर्न सक्नुहुनेछ। यो चाहिँ IBS को लागि, गानो गएको लागि पनि एकदमै राम्रो हुन्छ यो योगासना। अब बिस्तारै फेरि तपाईँहरूले अर्को योगासनामा चाहिँ फिस पोज पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै भेरिएसन हो, यसलाई मत्स्य आसना पनि भनेर भनिन्छ। अब बिस्तारै तपाईँहरूले फेरि धराडा आसनामा जानुहोस्। बिस्तारै फेरि भुजङ्ग आसना पनि मेटाबोलिजम बढाउनको लागि कार्डियो टाइपको योगासनहरू पनि राम्रो हुन्छ। सास 3 होल्ड 2 3 4। धनुर्वक्रासन गर्नुहोस्। यसको ठ्याक्कै काउन्टर पोजमा तपाईँहरूले ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। सेतुबन्ध आसना ठ्याक्कै अपोजिट। त्यसपछि तपाईँहरूले सर्वाङ्ग आसना पनि गर्न सक्नुहुनेछ, आफ्नो शरीरले सक्दो। हलासना गर्नुहोस्। बिस्तारै तपाईँहरूले शवासना। लास्टमा तपाईँहरूले प्राणायाम चाहिँ एउटा अनुलोम विलोम प्राणायामलाई मन शान्त गराउनको लागि र हाम्रो पित्त दोषलाई बीचबीचमा ध्यानहरू गर्नुहोस्, मनलाई शान्त गराउनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।